आउनेले फ्रीमै दिनुभयो, एउटा ढुङ्गै दिनुभएछ। मैले चटपटी किनेर दिइहालेको।
तपाईँहरूलाई पनि फ्रीमा दिनुहुन्छ।
यहाँ चाहिँ हाम्रो जीवनी बान्तावाको ब्लगमा।
सिधा आएर फनक्क घुम्नु है, कपाल त फक्क हो त्यसरी। वा नाइस।
ओ नाइस,
तर तपाईँले बिचमा भनेको त्यो यस्तो साइडमा हान्नुभयो के, बिचमा भनेको तपाईँ कता साइड जानुभएको?
लिएर आए।
क्यामराम्यान चाहिँ यहाँ छ है, हाम्रो क्यामराम्यानको गति।
अँ ओके ओके, हो त्यहीबाट।
मौसम अनुसार चाहिँ फरक फरक मलाई चाहिँ लागिरहेको छ। यस्तो दामी देखिरहेछ आज त झन्।
है म चाहिँ उहाँको साक्षी भाइ नभए पनि अस्ति भर्खर त्यहाँ युद्धमा भेट भएको भाइ हो होइन। यहाँनिर हुनुहुन्छ हाम्रो गोमा दर्जी अनि हाम्रो यहाँ के अरे हाम्रो जीवनी बान्ताबारै हुनुहुन्छ यहाँ। हामी चाहिँ सानो यहाँ रिल्सको लागि आएको यो पुल।
Are you ready?
उफ गर्मी। हेलो साथीहरू, नमस्ते, सेवा। स्वागत छ हजुरहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। यहाँ पसिना देख्न सक्नुहुन्छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म हजुरहरूको सामु आइसकेको छु निकै समय पछाडि। अनि म चाहिँ कहाँ जानु लागेँ, के गर्न लागेँ भनेर चाहिँ हजुरहरूले मेरो भिडियो फुल हेर्नै पर्ने हुन्छ है त। अब म अनि मेरो सानो छोरी, हेलो सानो, जाँदैछौँ। अनि उतातिर नानाहरू पनि हुनुहुन्छ, अनि भेटेर हामी जान्छौँ है त। के को लागि जाँदैछौँ हजुरहरूले हेर्नुपर्ने हुन्छ है त।
गाइस, हामी चाहिँ हाम्रो 12 नम्बर वडाको पनि एकदमै भाइरल ठाउँमा हामी जाँदैछौँ। यहाँ हेर्नु है, यो यहाँ हेर्नु है गाइसहरू, यो चाहिँ के होला जस्तो तपाईँहरूलाई लाग्छ? यो पुरै सेतो भइरहेछ। तपाईँहरू यसो गेस गर्नु त यो के होला जस्तो लाग्दैछ तपाईँहरूलाई? कस्तो दामी भएको रहेछ हौ। छ्या, किसन पुल पार प्रवेश गर्ने ढोका। ओ my God, कस्तो राम्रो पो भएको रहेछ। निस्केर गइसक्यो क्या दिपक दाइ? ए उहाँ रहेछ। ओ my God.
चराले मेरो स्कुटीको बेहाल।
हेलो, हामी चाहिँ ल अब यहाँ हरि पार्कमा चाहिँ प्रवेश गर्दैछौँ है। यहाँ चाहिँ गेट खोल्दैछु मैले। ओहो, यहाँ हेर्नुहोस् है। Hello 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 hello. हाम्रो डाइरेक्टरज्यू चाहिँ नाक फुलाएर त्यहाँ बसिराख्नु भएको छ।
हेलो सोल्टी, नमस्कार।
ल हिरोइन दाइ रिक्स छ त नि,
हिरोनी के भन्नुभएको?
हिरोनी के भनेको?
हिरोनी जहिले हिरोनी नै हो।
मोमोको डल्ला लिएर आउने, भोकले मर्न आँट्ने भने त फोन काटेको काटेको गर्छ भन।
छ्या, अनि म त के सुन्नु त नि,
कस्तो राम्रो खुसीहरू फुलेर भएछ।
पुलबाट अझै राम्रो होला है। अनि यहाँ चाहिँ अब के,
लगाएर उडाइदिनु पर्छ नाना। अहिले चाहिँ साथीहरू ठ्याक्कै 4 बजेको छ कि। अनि यो ठाउँ कति हेर्नु कति हेर्नु भन्दै हुनुहुन्छ होला हजुरहरूले होइन। त्यही पनि मौसम अनुसार चाहिँ फरक फरक मलाई चाहिँ लागिरहेको छ। यस्तो दामी देखिरहेछ आज त झन्। हेर्न मेरो उयो भोइसै यो भइरहेछ क्या। अनि यो पुल चाहिँ
हेलो,
हामी चाहिँ यहाँ खतरा एउटा सुट गर्दैछौँ कि। अनि यहाँ पोखरी हेर्न न कस्तो दामी देखिरहेछ होइन।
जानु जानु
हाम्रो डाइरेक्टर साहेब उपर हुनुहुन्छ। ल दामी दामी दामी। फेरि पनि हजुरहरूलाई म यस्तो देखाइदिँदैछु दृश्य है।
छैन रे 70 रे, 82 केजी थिएँ। अनि
यो चाहिँ नयाँ पुल भर्खर भर्खर ओपनिङ भएको।
तिमी पनि जाऊ न त, अनि के बसिराख्नु काम छैन।
कसलाई हो यत्रो सुझाव,
सोनु
को सोध्नु भनेको?
एउटा बहिनी, लो लो भाइ,
हाम्रो डाइरेक्टर साहेब उहाँ हुनुहुन्छ। अब फेरि हाम्रो यहाँ सुरु हुँदैछ गाइज, एक्सन कट।
दिदीबहिनीको घुमघाम सँगसँगै चाहिँ हाम्रो सोल्टीको पनि घुमघाम छ होइन।
यता गर्नुभएको उता गर्नुभएको?
हामी चाहिँ यहाँ थाकेर
तपाईँ गर्नु
अनि खाजा खाँदैछौँ गाइस होइन।
ढुङ्ग्री
कस्तो लागिरहेछ नाना?
एकदम रमाइलो लागिरहेछ। तर दिपक राईले ढुङ्ग्री चाहिँ आधी खाइसक्यो है।
गाइज आज हामी चाहिँ के अरे बिसनपुरमा आएको, यहाँ गोमा दर्जीलाई भेटाइयो होइन।
बिसनपुर
अनि के भन्छ अरे भोकले मर्न आँट्नु भएको रहेछ, चटपटे किनिदिनु चटपटे किनिदिनु भनेर भन्नुभयो।
जोइसे रेम्पा, मैले नयाँ नाम राखिदिएको जोइसे रेम्पा।
अनि त्यसपछि अनि यहाँ हाम्रो चाहिँ सामुनेले फ्रीमै दिनुभयो, एउटा ढुङ्गे दिनुभएछ। मैले चटपटे किन्न दिएँ अलिकति।
तपाईँहरूलाई पनि फ्रीमा दिनुहुन्छ, पैसा हाम्रो तर उहाँको चटपटे फ्री हुन्छ।
तर त्यहाँको ढुङ्ग्री उता देखाउँदा त्यो भरि चाहिँ सबै खाइसक्यो, अघि खाएको हेरेर नि।
त्यतिकै ज्यान यतिको हुन्छ त होइन। हामी चाहिँ ठ्याक्कै अहिले कहाँ छौँ? मलाई चाहिँ त्यो पश्चिमको दोधारा चाँदनीको पुलको याद आयो साथीहरू होइन। यस्तो दामी देखिरहेछ यहाँ, त्यो दोधारा चाँदनीको पुल जस्तै देखिँदो रहेछ क्या पश्चिम। वा भन्ने रे क्या होइन। यस्तो दामी देखिरहेछ साथी आज त, कसम पनि कसम पनि कसम पनि तपाईँहरू हुरुक्कै हुनुहुन्छ यो ठाउँ आउनु होला, सबैजना आउनु होला फोटो खिच्नु हो भनेर के भन्नु होइन। तर साँच्चीकै दामी देखिरहेछ नि, हेर्नु न। अझै यो मेरो मोबाइल खासै राम्रो छैन, अनि मोबाइलबाट अब यो क्यामेराबाट भन्दा पनि चाहिँ नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ एकदमै दामी। अहिले चाहिँ अब जतातता काँस फुलेर काँस फुलेर होइन देख्न सक्नुहुन्छ यहाँ। त्यहाँ चाहिँ नानाहरू जानुहुँदैछ। यहाँ फेरि हामी छोटो भिडियो लिने भन्ने भयो। अनि म चाहिँ यहाँ मासतिर यता मासतिर त आइरहेको थिएँ नि त, हजुरहरूले पनि कतिपल्ट हेरिसक्नुभयो, तर म यहाँ ठ्याक्कै यहाँनिर चाहिँ आएको थिइनँ। यो पुल उद्घाटनै भएको थिएन नि त। अहिले चाहिँ यो पुल पुरै मान्छे हिँड्ने भइसकेछ। अनि हामी पनि चाहिँ टक्क आइयो। ओ कति राम्रो देखिएको कसम। है मारे हौ,
गाइज आज चाहिँ हामी यो उदयपुरको सबैभन्दा लामो पुलमा छौँ होइन।
आमामामा साँच्चीकै हो है यो चाहिँ।
हो अनि त्यही त नि सबैभन्दा लामो
ए कति छ यो?
त्यो त बिच हो, त्यहाँदेखि अझै उता छ।
यहाँ चाहिँ ए मऱ्यो हौ। आफै पढ्नु है तपाईँहरू, मलाई पढ्न आएन।
ए
यस्ता हुन्छ भ्लगर होइन भ्लगर खै यहाँ ल्याउनु त।
भनेको नि स्या स्या भयो।
Hello hello, good morning guys, welcome back to my YouTube channel Bhabani. ए के भावनी भने के भन्नु, जीवनी बान्तावर है।
जीवनी बान्ता
म चाहिँ उहाँको साक्षी भाइ नभए पनि अस्ति भर्खर त्यहाँ युद्धमा भेट भएको भाइ हो होइन। यहाँनिर हुनुहुन्छ हाम्रो गोमा दर्जी अनि हाम्रो यहाँ के अरे हाम्रो जीवनी बान्तावरै हुनुहुन्छ यहाँ। हामी चाहिँ सानो यहाँ रिल्सको लागि आएको। यो पुल यो उदयपुरको सबैभन्दा उदयपुर जिल्ला उदयपुर यो कति छ यहाँ
कति लामो भन्नु
जोइसेरे राईको पनि म यहाँबाट लिँदैछु।
यहाँनिर होइन। अनि यो उदयपुर जिल्लाकै लगभग लामो झोलुङ्गे पुल होला होइन। अनि हामी चाहिँ जस्तो लागेको मात्रै हो, तर हामीलाई थाहा छैन हाम्रो जनयुद्धबाट चाहिँ यो आएको हो होइन।
जस्तो लागेको मात्र हो, तर थाहा छैन।
अनि त्यसपछि अनि यता देख्नुहुन्छ हाम्रो त्रियुगा नदी होइन, एकदम राम्रो छ, हरियो न हरियो छ होइन। अनि त्यसपछि हाम्रो यहाँ अर्को पुल पनि देख्नुहुन्छ यहाँनिर होइन। अनि यतातिर सातो यता घाम पनि डुब्नु लागेको छ। यता भनेको बिसनपुर। यहाँ हामी खासमा म चाहिँ यहाँ गोठाला गर्न आएको, यहाँ ठुला बडा मान्छे दिदीहरू आउनु भएको रहेछ, उहाँहरूलाई चाहिँ यसो अलिकति ऊ मात्रै गरेको। गाइज मेरो थोपडा पनि हेर्नु होला है, म चाहिँ
सुपर गर्ने केटा है साथी,
ए यस्तो कुरो नगर्नु नि, यहाँ थाहा पाउँछ कि सबैले। अनि त्यसपछि
लजाएर हुरुक्क। फेरि कोही कन्या केटी हुनुहुन्छ भने सम्पर्क नम्बर मलाई माग्नु, कमेन्टमा लेख्नु, म दिनेवाला छु हजुरहरूलाई।
कन्ने केटाको अनुहार पनि हेर्नु।
अनि हाम्रो गोमा दर्जीले चाहिँ क्यामेरा ल्याएर फुइ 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 हिँडिराख्नु भएको छ है।
जोइसेरे
अनि त्यसपछि यता यहाँ माछा समात्नु, यहाँ माछा कति थियो होला है?
आज मार्नु जाने हल्लिँदैछ त माछा।
हो
तर एकदम दामी देखिरहेछ नि यो।
एकदम राम्रो आइरहेछ होइन।
एकपल्ट यस्तो बिस्तारो घुमाइदिनु न क्यामेरा। भाइ भाइ भाइ,
फेरि सोल्टी गाइज
आम्बो यो सिरु ए के अरे काँसघारीमा हराइजाम जस्तै है।
यस्तरी देखाउन भने हराएछ भने सोर्फोले साँच्चैको हराइदिन्छ। अनि ए दर्जी यसरी हो कि यसरी हो
ए बाँदर
गाइज। अनि हामी चाहिँ यो पुल तर्दैछौँ होइन। यो पुल चाहिँ एकदमै लामो छ। आजसम्म मैले सबैभन्दा लामो पुल चाहिँ यही तरेको, आफ्नै गाउँको, आफ्नै ठाउँको, आफ्नै सहरको होइन। यहाँ देख्नुहुन्छ यहाँ अल्गो न अल्गो, यो कति अल्गो कति अल्गो, हे भगवान् यो के आइरहेको जिन्दगीमा भने जस्तै। अब चाहिँ हामी पुलको लगभग लगभग बिचतिर आइसकेको छौँ। यहाँनिर यो ए के हो, तोरी फुलेको हो? यहाँ तोरी फुलेको देख्नुहुन्छ। हाम्रोतिर चाहिँ, हाम्रो गाउँतिर चाहिँ पहेँलो फुल्छ, यो सहरतिर चाहिँ यस्तो सेतो खालको फुल्दो रहेछ तोरी होइन। अनि त्यसपछि अब भनेको चाहिँ आउनु न आउनु ल भयो, कुद्दै कुद्दै आउनु ल। हे हे ला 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 है।
ल ल भन्ने धुन हाल्छ। कसम पनि यहाँ चाहिँ पिकनिक आउनुपर्छ होला हौ मामा। यहाँ हेर्नु न,
यसो गरौँ न, भोलि पर्सि समय मिलाएर ड्राई पिकनिक आउनुपर्छ यहाँ।
यो त सकिजाँदो हो, फेरि पानी पऱ्यो भने त जान्छ।
शनिबार, आज कै बार?
पर्सि हो शनिबार।
ल गाइज, अहिलेको लागि चाहिँ हाम्रो भिडियो, हाम्रो जीवनी बान्तावा दिदीको भ्लग चाहिँ यहीँ हामी इन्ड गर्न चाहन्छौँ।
एकछिनको लागि फेरि भेट्नेछौँ।
यसपछिको भ्लग चाहिँ अरू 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 नयाँ नयाँ भिडियोहरू।
यहाँ पो दामी रहेछ त ल।
त्यही त भन्दैछु, कस्तो दामी रहेछ।
यहाँबाट चाहिँ यसरी हेर्नुभयो, हेरेर मात्रै के गर्नु
कहाँबाट जाने त? कालो न कालो देख्नु।
ए भगवान्, यो राति
यहाँ चाहिँ हाम्रो जीवनी बान्तावाको भ्लगमा
सिधा आएर फनक्क घुम्नु है, कपाल त फक्क हो त्यसरी। वा नाइस।
ओ नाइस
तर तपाईँले बिचमा भनेको त्यो यस्तो साइडमा हान्नुभयो के, बिचमा भनेको तपाईँ कता साइड जानुभएको?
लिएर आए
क्यामराम्यान चाहिँ यहाँ छ है। हाम्रो क्यामराम्यानको गति।
ओके ओके, हो त्यहीबाट
जीवनी बान्ताको भ्लगमा चाहिँ क्यामराम्यानको हालत यस्तो छ। गाइसहरू हेर्नुहोस् है यहाँनिर है। क्यामराम्यान,
भयो, छोडिदिनु। ए लु गरौँ, आफ्नो काम गरौँ।
हेलो क्यामराम्यान, यस्तो हालत हुन्छ?
एमा मर्नु लागेको बेला
यतिको चाहिँ हुनु पर्यो क्यामेराम्यानलाई।
क्यामराम्यान यत्तिको चाहिँ हुनु पर्यो, सुती सुती पनि भिडियो गर्ने। आहा कस्तो राम्रो छ हौ।
अब तपाईँको गर्ने छोडिदिनु मोबाइल।
पादेर कसले पादो? म त काट्दिनँ यो त, म त हालिदिन्छु त।
गाइज म चाहिँ गोठाले हो। यहाँ हाम्रो बाख्राहरू देख्नुहुन्छ। यो चाहिँ दसैँको लागि खसी मैले किनेर लिएर आएको। यहाँ दर्जीले यहाँ यसो
दर्जीले के गर्नुभयो अरे? भाइ
यहाँनिर चाहिँ हाम्रो झन्डै लडेँ म।
क्यामेरा
यहाँनिर हाम्रो यहाँ के भन्छ अरे गोमा दर्जी हुनुहुन्छ।
सुन्ने।
अनि यहाँनिर हाम्रो बान्तावा रैनी हुनुहुन्छ। फेरि उहाँहरू दुवैजना सिङ्गल सिङ्गलै हुनुहुन्छ है गाइज होइन। अनि त्यही भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अगाडि पछाडिबाट मैले देखाइदिइरहेको छु होइन। सिङ्गल सिङ्गल हुनुहुन्छ उहाँहरू चाहिँ होइन।
मलाई यति लागेको छ, तर म सहन सक्ने शक्ति क्षमता भएको मान्छे हो।
हो।
त्यो भएको कारणले मलाई भाइ बहिनीले चाहिँ
तर ऊ घाम पो कति राम्रो देखेको, मरेको स्याल
ओ त्यहाँ चाहिँ फोटो हान्नु पर्थ्यो।
सक्यो। अब भोलि पनि आइहाल्छ नि हौ घाम त।
हजुर आउँछ र,
यो बाजे चाहिँ अब त हिँड्नु भएको अरे पुल चढ्नुलाई होइन। गाइज
आउँछ र भोलि यो घाम।
आउँदैन
अनि गइ गएपछि कसरी आउँछ फेरि?
गाइज। यो चाहिँ म ऊ हाइट हाइट ल ल हो हो भन्दैछ, हो हो पुल गएर आएको भन्दैछ, हो हो भनेको मैले।
दिपक भाइको साथीले पार्टनरहरू हेर्नु है,
गोमा दर्जी आज झ्याप भइसक्नु भएको छ होइन। अनि त्यही भएर
फेरि सिङ पनि यत्तिकै मान्छे भएर मात्रै हो कि यो खसीको
हो यत्तिको भिडियो चाहिँ हुनुपर्छ है सोल्टो नि। यहाँ ट्याङड्याङ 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 ट्याङड्याङ
न त योभन्दा लामो सिङ पलाउँथ्यो।
सिङ चाहिँ त्योभन्दा माथि हुन्थ्यो।
ट्याङड्याङ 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 ट्याङड्याङ।
तर यो सिङ मान्छे भएर मात्रै सिङ नपलाएको हो।
यताबाट जानुपर्छ जाँदाखेरि त
अब जुरो पलाउँदैन, सिङ पलाउँदैन।
दामी देखिन्छ क्या त्यो हेर्नु न।
ल
मेरो मोबाइल फुटेछ यहाँ।
क्या हुआ, कहाँ जानु? ल साथीहरू हाम्रो भनि ए भाइ
जति गर्दा पनि हुँदैन।
कहाँबाट झर्छ?
हेलो भनिदिनु त हाम्रो रिल्स कहाँबाट आउँछ भनेर अलिकति।
के हेरौँ,
जीवनी बान्ता भ्लगबाट।
मलाई बोल्ने भयो। 500को पो हो त यो कभर त।
यत्तरी 500 तपाईँ एकैछिनमा कमाइहाल्नुहुन्छ।
कसरी बेच्नु भयो
500 चुना लगाएको भनेर अनुहार हेर्नु है यहाँनिर गाई।
ए फुट अरे छोरे
यो प्राइभेसी हो कि महँगो?
बिचरा।
ए होइन गाइस, मलाई यहाँ चाहिँ घाटा लाग्यो होइन, मलाई ठुलो घाटा लागेको छ जिन्दगीमा। यसरी हिँडेको ठुलो घाटा लागेको छ मलाई गाइस,
अलि साह्रो बोल्नु न।
ठुलो घाटा लागेको छ मलाई होइन। मेरो 500 रुपियाँको प्राइभेसी ग्लास फुटेको छ होइन। यहाँ अब यो प्राइभेसी ग्लास चाहिँ अब हाम्रो गोमा दर्जीले के भन्छ अरे चेन्ज गरिदिनुहुन्छ, नत्र मान्यता हुने छैन होइन।
अरे
त्यही भएको कारणले गर्दाखेरि 500को कुरा गरेको मान्छे खुत्रुकै भयो यहाँनिर
ल इन गर मेरो ब्लग। अब
होइन। के इन गर्नु तपाईँ गाइज?
ल्याउन छिटो ल्याप्पर हो,
केही भनिदिनु मेरो भ्युवर्सहरूलाई।
म चाहिँ के भन्छु, ए उता जानु न हे तेरिका, यता आउनु यता।
म यहाँ बस्छु।
गाइज हाम्रो चाहिँ आज ए के भन्छ अरे, हाम्रो चाहिँ जीवनी दिदीको भ्लगलाई चाहिँ एकदम माया गरिदिनु होला, एकदम सुपर डुपर छ।
यो चाहिँ मेरो स्टाइल है फेरि
एडिट गर्न आउँदैन भन्नुहुन्छ, अलिअलि गर्नुहुन्छ, मैले देखाएको छु होइन।
डुप्पर भनेको चाहिँ के हो?
तर पनि उहाँको भ्लगलाई सधैँ माया गरिदिनु होला, पप्पी पनि दिनु होला होइन। पप्पी भनेको चाहिँ यस्तोकै थम्स के भन्छ त्यो पनि दिनु होला।
लाइक हो,
ल आजको लागि चाहिँ हामी यति नै, यति भन्दै हामी माइक बजाउनुतिर लाग्छौँ। अब फेरि अर्को नेक्स्ट भ्लगमा फेरि हामी भेट हुनेछौँ।
यस्तो हालिदिन्छ क्या।